सिक्किममा स्वचालित चलान प्रणालीप्रति राजधानी locals taxi owners cum drivers welfare एसोसिएसनको असन्तुष्टि। यातायात विभागले प्रेस विज्ञप्ति जारी गर्दै दियो स्पष्टीकरण। सिक्किममा हालै लागू गरिएको स्वचालित चलान प्रणाली अर्थात् अटोमेटेड चलान सिस्टमप्रति असन्तुष्टि बढ्दै गएको छ। विभिन्न रिपोर्टहरू अनुसार यो प्रणालीले कतिपय अवस्थामा गलत जरिमाना लगाएको गुनासोहरू सार्वजनिक भएका छन्। सामाजिक सञ्जालमा पनि यस विषयमा चर्को बहस चलिरहेको छ। केही दिन अघि हामीले पनि यो विषयमा विशेष रिपोर्ट प्रस्तुत गरेका थियौँ। उक्त रिपोर्टको क्रममा ट्राफिक अधिकारीहरूसँग प्रतिक्रिया लिने प्रयास गरिए पनि कुनै आधिकारिक उत्तर प्राप्त भने हुन सकेन। अब यही मुद्दालाई लिएर राजधानी local taxi owners cum drivers welfare association media सामु आएको छ। संघका अध्यक्षले सम्बन्धित विभागलाई यो प्रणाली पुनरावलोकन गर्न आग्रह गर्दै ट्याक्सी चालकहरूलाई अनावश्यक जरिमानाबाट जोगाउन अपिल गरेका छन्। उनीहरूका अनुसार गलत चलानहरू जारी हुनु ट्याक्सी व्यवसायीहरूका लागि आर्थिक भार मात्र नभई अन्यायपूर्ण पनि हो। यता सिक्किम यातायात विभागले भने यस विषयमा प्रेस विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा फैलिएको गलत एआई चलानको खबर असत्य रहेको बताएको छ। विभागका अनुसार राज्यभर जडान गरिएको एआई आधारित चलान प्रणाली अत्याधुनिक तथा भरपर्दो रहेको छ। विभागको दावी अनुसार विवादास्पद घटनामा जारी भएको चलान 6 सेकेन्डभित्रै स्वचालित रूपमा सच्याइएको थियो, जसको जानकारी सम्बन्धित सवारी साधनलाई एसएमएस र वाट्सएप मार्फत दिएको थियो। साथै विभागले स्पष्ट पारेको छ कि हालसम्म जारी 32,000 चलानमध्ये मात्र एउटा घटनामा इन्टरनेट आउटेजका कारण गलत प्रमाण सङ्कलन भएको थियो। यातायात विभागले प्रविधिको सही उपयोगले सडक सुरक्षामा सुधार ल्याएको उल्लेख गर्दै सामाजिक सञ्जालमा फैलाइएका भ्रामक प्रचारप्रति सचेत रहन आग्रह गरेको छ। र हेर्नुहोस् राजधानी local taxi owners cum drivers welfare एसोसिएसनका अध्यक्षको बयान।
तर योपालि चाहिँ मिडिया बोलाउनुको उद्देश्य चाहिँ के छ भन्दाखेरि विशेष गरी हाम्रो चालकमाथि अलिकति कतिवटा कुरोहरू मिलेको छैन जस्तो लाग्छ है। अब जस्तो एआई चलनहरू छ है, भइरहेको छ र ट्याक्सेसहरूमा पनि अब घरि बढेर जान्छ, घरि अचानक घट्छ, त्यो अलिक कन्फ्युजन भइरहेको छ हामी ड्राइभर दाजुभाइहरू हो। त्यसले गर्दाखेरि कतिजना झुकिएर त्यो बढेको चलनमा पनि बढिरहेको जुन रेभेन्यूमा पनि काट्नु पर्ने छ। हाम्रै साथीभाइहरू त्यो चलनमा पनि त्यो बढेको रेभेन्यूहरू पनि तिरिरहेको छ र फेरि 2-4 दिनमा घटिरहेको हुन्छ, कन्फ्युजन भइरहेको छ। अन्त त्यसले गर्दाखेरि मिडियाबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो अब मेन अब डिपार्टमेन्टलाई जति पनि अब एआई चलन कसको उयोमा पर्छ है, अब एआई चलनको चाहिँ विभिन्न किसिमको अब आइरहेको छ। अब अहिले भन्नुभयो भने अस्ति हेलमेटको चलन आएको थियो। अब त्यस्तै पाराले अब हिजो होला हाम्रै साथीको एकजना हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँ कर्मज्यू हुनुहुन्छ, उहाँको पनि चलन आइरहेको छ। 2024मा चलन भएको हिजो मेसेज आइरहेको छ है एआई चलनको। अब पोल्युसनको चलन आइरहेको छ उहाँको, उहाँले मलाई पर्सनल पठाइ पनि रहेको छ। उहाँले त्यो कुरोमा उहाँले बोल्नु त इच्छा गरेको थिएन र पनि मैले राखिदिइहालेँ। अब उहाँले यो कुरो नबोलौँ भन्ने खालको कुरो त गर्दै थियो, तर पनि अब किन भन्दाखेरि अब यो एआई चलनले चाहिँ अब या त अब सरकारले एआई चलनबाटै नै यो गडबडी हुँदैछ कि या त फ्रड हुँदैछ। अब त्यो अब अहिले साइबर क्राइमहरू धेरै बढिरहेछ, अब हामी कन्फ्युजनमा छौँ। त्यसले गर्दाखेरि अब 2024को चलन अहिले आएर अब मेसेज आउनु भन्ने कुरो त अचम्म भइरहेछ। ऊ पनि छक्कै परेर हिजो हामीलाई वाट्सएप ग्रुपमा हाम्रो एक्जिक्युटिभ बडी जतिजना छौँ त्यसमा सेयर गर्नुभएको थियो उहाँले, र यो के गर्नुपर्ने हो, म त छक्कै परेँ त भन्नुहुँदै थियो। अब त्यस्तै पाराले अब एआई चलन चाहिँ कुन चाहिँ अब विभागले हेर्नुहुन्छ, तपाईँहरूले यसलाई राम्रोसँगले सुचारू रूपले चलाइदिनुहोस् या त तपाईँहरूले या त बन्दै गरिदिनु भए राम्रो हुन्छ। अब यसमा चाहिँ अब किनभने सक्सेस भएको हो कि या नभएको हो कि हामी पनि कन्फ्युजनमा छौँ। र फेरि अर्को कुरो हाम्रो ट्राफिक डिपार्टमेन्टलाई पनि रिक्वेस्ट छ, तपाईँहरूले गाडीहरू चलन गरिदिँदाखेरि पछाडिबाट खिचेर चाहिँ चलन नगरिदिनुहोस्। किन भन्दाखेरि हामीलाई पनि थाहा हुँदैन कि हाम्रो गाडी चलन हुँदैछ भनेर, पछाडिबाट खिचेर चलन गरिदिँदो रहेछ। र अगाडिबाट खिचेर दिँदाखेरि चाहिँ तपाईँहरूले खिचेर चलन गरिदिनु भयो भने चाहिँ हामीलाई पनि थाहा हुन्छ कि हाम्रो गाडी चलन हुँदैछ। हामी पनि रिक्वेस्ट गर्छौँ सरकारलाई, अब या त आफ्नै पुलिस दाजुभाइहरूलाई हामी रिक्वेस्ट गर्छौँ। अब एउटा मन हुन्छ, इन्सानियत हुन्छ, त्यो इन्सानियतले बुझेर उहाँहरूले चलन पनि गर्दैन भने हाम्रो पनि अब धेरै कुरो सेफ हुन्छ। किन भन्दाखेरि ड्राइभर दाजुभाइहरूले दिनमा 2500 2000 मुस्किलले कमाउँछ, त्यसमा तेल हाल्दाखेरि यसै 1500 1200 रुपियाँ कमाएर लिएर जानुपर्छ, 2500को चलन हानिदिन्छ हो। त्यसले गर्दाखेरि अब चलन हानिदिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब 2 दिनको कमाइ गयो नि त हाम्रो, अब है 2 दिनको कमाइ एकताल मर्छ। र अब हाम्रो नानीहरू पनि पढिरहेको हुन्छ, घर किराया तिर्नुपर्छ। हामीहरू साह्रै सिक्किमबाट आएको छौँ, कोही वेस्टबाट, कोही साउथबाट, कोही नर्थबाट, सबै चारै सिक्किमबाट भेला भएर 6वटा डिस्ट्रिक्टबाट हामी भेला भएर गान्तोकमा गरी खाइरहेको छौँ। र अब के हुन्छ भन्दाखेरि यसरी चलनहरू गरिदिँदाखेरि, पछाडिबाट चलनहरू गरिदिँदाखेरि हामीलाई थाहै हुँदैन। अब ए चलनमा गइसकेपछि फाइन तिर्नै पर्छ र अगाडिबाट चलन गर्नु आउँदैछ भने हामी पनि दुःख पुगाउँछौँ। र हाम्रो 2500 चलन हुँदाखेरि के हुन्छ भन्दाखेरि हामीले आफ्नो बुढी नानीको सबैको गाँस काटेर त्यो फाइन भर्नुपर्छ है। त्यसले गर्दाखेरि अलिकति दुःख लाग्छ है, हामीले बहुत साह्रो परिरहेको छ यसमा। अनि सरकारहरूले अलिकति बुझेर एआई चलनको जति पनि यो सिस्टमलाई चाहिँ अलिकति सुचारू रूपले कसरी चलाउनु पर्ने, सञ्चालनमा कसरी ल्याउनु पर्ने र यसमा चाहिँ अलिकति सरकारहरूले पनि ध्यान पुऱ्याइदिए जाओस्। या डिपार्टमेन्टमा कुन चाहिँ डिपार्टमेन्टमा पर्छ, या त ट्राफिक डिपार्टमेन्टमा पर्छ कि या त मोटर भेहिकल डिपार्टमेन्टमा पर्छ कि, तपाईँहरूले यसमा चाहिँ अलिकति एकदम ध्यान दिएर यो गरिदिनु भयो भने चाहिँ हामी सबैलाई चित्त बुझ्ने थियो जस्तो लाग्छ। कतिजनाहरूले अब विरोध मात्रै गरिबस्छ, अब विरोध गर्नु पनि अब कतिवटा कुरोमा अब हो गल्ती भइरहेको हुन्छ, विरोध गरिहाल्छ साथीभाइहरूले। र एउटा कुरो छ, अब हामीले विरोधै मात्रै नगरेर अब कसरी हुन्छ सरकारलाई दुःख पुकाएर पनि गर्नु सकिन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। र हाम्रो दुःख चाहिँ त्यही छ अब है, अब 2000 2500 कमाइ हुन्छ, 2500को चलन हानिदिएपछि हाम्रो त परिवारै त्यो दिनको लागि त एकदमै अब उयोमा जान्छ है, अब डिप्रेसन जस्तो भइजान्छ। त्यसले गर्दाखेरि त्यही कुरोहरू छ सरकारसँग दुःख पुगाउने हाम्रो है। तपाईँहरूले यसलाई राम्रोसँगले सुचारू रूपले गरिदिनु भयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अनि अरू कुरो अब जे सिरिजको पनि धेरै प्रब्लमहरू छ। यहाँ हाम्रो कतिजना साथीभाइहरू हाम्रै एसोसिएसनमा बसेर पनि जे सिरिजहरू चलाइरहन्छ र उहाँहरूको पर्मिटमा पनि धेरै प्रब्लम्सहरू आइरहेको छ। उहाँहरूलाई पनि अनलाइन पर्मिटहरू छोडिदिनु भयो भने धेरै राम्रो हुन्छ। पहिला 4 महिनाको पर्मिट दिन्थ्यो र योपालि हप्ता दिनको मात्रै दिने कुरोहरू आएको छ। र यसमा पनि सरकारले अलिकति कुरा गरिदिनु भयो भने धेरै राम्रो, समयमा तपाईँले 4 महिनाको दिनुभयो भने चाहिँ धेरै राम्रो लाग्छ, किनभने सिजन चलिरहेको छ। त्यसले गर्दा सरकारलाई यही गुनासो छ, तपाईँहरूले यो बुझिदिएर हाम्रो कामहरू गरिदिनु भयो भने चाहिँ अझै खुसी लाग्छ है, यति नै भन्छु।